हेलो एन्ड नमस्कार, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल लोकसेवा ज्ञानकुञ्जमा र म हरिश। आज हामी चाहिँ नेपालमा चाहिँ अशोज 3 गते नेपालमा चाहिँ संविधान दिवस मनाउँदै छौँ र नेपालको यो संविधान दिवस चाहिँ हामीले चाहिँ कसरी चाहिँ अशोज 3 गते चाहिँ मनाउन पुग्यौँ, त्यसैसँग सम्बन्धित चाहिँ नेपालको संवैधानिक विकासक्रमको बारेमा चाहिँ आज मैले चाहिँ भिडियो लिएर आएको छु। हाम्रो नेपाल परिचयमा चाहिँ परिचय 3 मा रहेको नेपालको संवैधानिक विकासक्रम अन्तर्गत चाहिँ नेपालको संवैधानिक विकासक्रममा राणा शासनको अन्त्यतिर 2004 साल माघ 14 का दिन, 2004 साल माघ 14 का दिन राणा प्रधानमन्त्री पद्म शमशेरले घोषणा गरेको नेपाल सरकारको वैधानिक कानुन नै नेपालको पहिलो संविधान हो। नेपालको पहिलो संविधानको रूपमा चाहिँ 2004 साल को संविधान रहेको छ। यो चाहिँ नेपाल सरकारको वैधानिक कानुनको रूपमा चाहिँ रहेको पहिलो संविधान हो। यसअघि नेपालको इतिहासमा कुनै पनि लिखित वा अलिखित संविधानको रूपरेखा पाइँदैन। नेपालको संवैधानिक विकासलाई निम्नअनुसार चाहिँ उल्लेख गर्न सकिन्छ र यहाँ चाहिँ तल चाहिँ नेपालको संवैधानिक विकासक्रम अनुसार नेपालका विभिन्न संविधानहरू अहिलेसम्मका संविधानहरूको चाहिँ विशेषतासँगै चाहिँ उल्लेख गरिएको छ। नेपाल सरकारको वैधानिक कानुन 2004 साल नेपालको पहिलो संविधान रहेको छ र यो संविधान नेपालको पहिलो संविधान हो। विक्रम सम्वत 2004 साल माघ 13 गते विशालनगर दरबारबाट घोषित यो विधान विक्रम सम्वत 2005 साल वैशाख 1 गतेदेखि लागू गरिने भनी चाहिँ उल्लेख गरिएको थियो। 2005 साल वैशाख 1 देखि लागू गरिने भनी चाहिँ उल्लेख गरिएको थियो यो संविधान चाहिँ। तर 2004 साल फागुन 18 गते प्रधानमन्त्री पद्म शमशेर भारतको प्रवासमा गएका र उनी नेपाल नफर्की उहीँबाट राजीनामा पठाएका थिए र जसको कारणले चाहिँ नेपाल सरकार वैधानिक कानुन 2004 साल चाहिँ लागू हुन सकेन। अनि त्यसै गरी उनका उत्तराधिकारी मोहन शमशेरले जनतालाई कुनै अधिकार दिने पक्षमा नरहेकोले यो विधान लागू हुन सकेन। यो वैधानिक कानुन निर्माणका लागि भारतीय संविधान विशेषज्ञहरू 2004 सालको संविधान निर्माणको क्रममा चाहिँ भारतबाट चाहिँ संविधान विशेषज्ञहरू चाहिँ नेपाल आएका थिए र तीमध्ये श्री प्रकाश, डाक्टर राम उग्रसिंह र रघुनाथ सिंहलाई चाहिँ बोलाएको थियो। देशमा चाहिँ व्यापक परिवर्तन गर्न 2005 साल वैशाख 1 गतेदेखि लागू हुने भनी घोषणा भएको यो संविधान पहिलो थियो र यो वैधानिक कानुनमा चाहिँ यो संविधानमा चाहिँ 6वटा भाग, 68 धारा र 1 अनुसूची रहेका थिए। 6 भाग, 68 धारा र 1 अनुसूची 2004 सालको संविधानमा चाहिँ रहेका थिए। त्यसै गरी नेपाल अधिराज्यको संविधान 2007 साल भनेर रहेको छ। 2004 सालपछि 2007 सालको संविधान चाहिँ नेपालको अन्तरिम शासन विधान भनेर चाहिँ 2007 सालको संविधान नेपालको अन्तरिम शासन विधान रहेको छ। राणा शासनको अन्त्यपछि विक्रम सम्वत 2007 साल फागुन 7 गते राजा त्रिभुवनबाट नेपालको अन्तरिम शासन विधान 2007 साल घोषणा भयो। राणा शासन अन्त्य भयो र त्यसपछि चाहिँ 2007 साल फागुन 7 गते राजा त्रिभुवनबाट नेपालको अन्तरिम शासन विधान 2007 चाहिँ घोषणा भएको थियो। र यसमा चाहिँ राज्यका नीति निर्देशक सिद्धान्तहरू, मन्त्रीमण्डल, त्यसै गरी आर्थिक कार्यप्रणाली, प्रधान न्यायपालिका, प्रधान न्यायालय यावत कुराहरू चाहिँ रहेका थिए। प्रधान न्यायालय, लोकसेवा आयोग, निर्वाचन आयोग, संसद सभाको व्यवस्था गरिएको थियो र 2007 सालको संविधानमा चाहिँ 7वटा भाग, 74 धारा र 4 परिच्छेदहरू रहेका थिए। 7 भाग, त्यसै गरी 74 धारा र 4 चाहिँ परिच्छेद थिए। 2007 साल चैत 29 गतेदेखि पूर्ण रूपमा चाहिँ लागू भएको कार्यान्वयनमा आएको यो संविधान 6 पटकसम्म, यो संविधान चाहिँ 6 पटकसम्म चाहिँ संशोधन गरिएको थियो। लागू भइसकेपछि चाहिँ 2007 साल चैत 29 गतेदेखि चाहिँ पूर्ण रूपमा लागू भयो र त्यसपछि चाहिँ नेपाल अधिराज्यको संविधान 2015 आउनुभन्दा अगाडिसम्म चाहिँ यो संविधान चाहिँ 6 पटकसम्म चाहिँ संशोधन गरिएको थियो। र यसपछि चाहिँ नेपाल अधिराज्यको संविधान 2015 चाहिँ नेपालमा चाहिँ लागू भयो र यसमा चाहिँ विक्रम सम्वत 2014 चैत्र 3 गतेका दिन चाहिँ भगवती प्रसाद सिंहको अध्यक्षतामा गठित 2014 साल चैत्र 3 गतेका दिन भगवती प्रसाद सिंहको अध्यक्षतामा गठित बेलायती संविधानविद सर आइभर जेनिङ समेत संलग्न भएको 5 सदस्यीय, यो चाहिँ 5 सदस्यीय संविधान मस्यौदा समिति रहेको थियो। 5 सदस्यीय संविधान मस्यौदा समितिले चाहिँ 10 महिनाको अवधिमा मस्यौदा तयार गरी राजा महेन्द्रसमक्ष चाहिँ प्रस्तुत गरे। 2014 साल चैत्र 3 गतेका दिन भगवती प्रसाद सिंहको अध्यक्षतामा गठित चाहिँ बेलायती संविधानविदहरू सर आइभर जेनिङ समेत चाहिँ संलग्न रहेको 5 सदस्यीय मस्यौदा समिति संविधान 5 सदस्यीय संविधान मस्यौदा समितिले चाहिँ 10 महिनाको अवधिमा चाहिँ मस्यौदा तयार गरी राजा महेन्द्र समक्ष चाहिँ प्रस्तुत गरेका थिए। र यस कमिसनका अन्य सदस्यहरू होमप्रसाद जोशी अनि त्यसै गरी रामराज पन्त अनि त्यसै गरी सूर्यप्रसाद उपाध्याय थिए। अनि त्यसै गरी यो संविधान राजा महेन्द्रबाट 2015 साल फागुन 1 गते चाहिँ जारी भएको थियो। नेपाल अधिराज्यको संविधान 2015 चाहिँ राजा महेन्द्रबाट 2015 साल फागुन 1 गते चाहिँ जारी भएको थियो। त्यसै गरी यो संविधानमा चाहिँ 73 धारा रहेका थिए भने धारा 73 75 चाहिँ तुरुन्त चाहिँ लागू भयो। यो संविधानका धारा 73 र 75 चाहिँ त्यतिखेर नै तत्काल नै लागू भएका थिए भने बाँकी धाराहरू 2016 सालमा चाहिँ लागू भए। र यसै संविधानको आधारमा चाहिँ 7 फागुन 2015 गते चाहिँ मुलुकमा चाहिँ प्रथम 2015 साल फागुन 7 गते चाहिँ मुलुकमा चाहिँ प्रथम आम निर्वाचन चाहिँ भएको थियो। यसमा चाहिँ 109 सदस्यीय प्रतिनिधि सभा, मन्त्रीमण्डल प्रतिनिधि सभाप्रति उत्तरदायी हुने, अनि त्यसै गरी कार्यपालिका, व्यवस्थापिका, स्वतन्त्र न्यायपालिका, लोकसेवा आयोग, हिसाब जाँच र नागरिकहरूको मौलिक अधिकारहरूको व्यवस्था गरिएको थियो। र यस संविधानमा चाहिँ धारा, भाग र अनुसूची हेर्दा चाहिँ 10वटा भाग थिए, 10वटा भाग, 77 धारा र 3वटा चाहिँ अनुसूची रहेका थिए। 3 अनुसूची, 10वटा भाग अनि 77वटा धाराहरू रहेका थिए। 77वटा चाहिँ धारा चाहिँ रहेका थिए। र अनुसूची भएको संविधान चाहिँ राजा महेन्द्रबाट 2019मा चाहिँ खारिज भएको थियो। यो खारिज भएको भनेको 2019 सालमा नेपालको संविधान आएको थियो र 2019 सालमा चाहिँ यो संविधान खारेज भएपछि नेपालको संविधान 2019 चाहिँ लागू भएको थियो। र 2017 साल पौष 1 को राजा महेन्द्रको शाही कदमले 2015 सालको संविधान चाहिँ अपदस्थ भयो। राजा महेन्द्रको चाहिँ कदमले चाहिँ 2015 सालको संविधान चाहिँ 2017 साल पौष 1 गते चाहिँ अपदस्थ भएपछि विक्रम सम्वत 2019 वैशाख 26 गतेका दिन ऋषिकेश शाहको अध्यक्षतामा शम्भुप्रसाद ज्ञावली, प्रकाश बहादुर खत्री, अङ्गुर बाबा जोशी, डम्बर नारायण यादव सदस्यहरू र कुलशेखर शर्मा सदस्य सचिव भएको संविधान निर्माण समितिले तयार गरेको मस्यौदामा मन्त्रीमण्डलका सदस्यहरूको समेत राय सल्लाह लिई यो संविधान विक्रम सम्वत 2019 साल पौष 1 गते राजा महेन्द्रबाट घोषणा भयो। नेपालको संविधान 2019 घोषणा भएको भनेको पौष 1 गते 2019 राजा महेन्द्रबाट चाहिँ घोषित भएको थियो भने 2019 साल वैशाख 26 गतेका दिन चाहिँ ऋषिकेश शाहको अध्यक्षतामा चाहिँ संविधानको चाहिँ संविधान निर्माण समिति चाहिँ गठन भएको थियो। र शम्भुप्रसाद त्यो समितिमा चाहिँ ऋषिकेश शाहको अध्यक्षतामा शम्भुप्रसाद ज्ञावली, प्रकाश बहादुर खत्री, त्यसै गरी अङ्गुर बाबा जोशी अनि डम्बर नारायण यादव सदस्यहरू र कुलशेखर शर्मा चाहिँ सदस्य सचिव रहेका थिए। सदस्य सचिव चाहिँ कुलशेखर शर्मा रहेका थिए। अनि त्यसै गरी लोक सम्मतिमा आधारित शासन व्यवस्था, विकेन्द्रीकरण विशेषताहरू रहेका छन् संविधानको। लोक सम्मतिमा आधारित शासन व्यवस्था, विकेन्द्रीकरण र निर्दलीय पञ्चायती व्यवस्था यसका चाहिँ लक्ष्यहरू थिए। यसमा चाहिँ नागरिकहरूको मौलिक हक र कर्तव्य, पञ्चायत प्रणालीका नीति निर्देशक सिद्धान्त, राजसभा, मन्त्री परिषद, लोकसेवा आयोग, कार्यपालिका, व्यवस्थापिका र स्वतन्त्र न्यायपालिकाको व्यवस्था गरिएको थियो। यसमा 2023 साल माघ 14 गते पहिलो संशोधन भयो।
र 2019 सालको संविधानमा चाहिँ संशोधन भनेको चाहिँ 2023 साल माघ 14 गते पहिलो संशोधन भएको थियो। त्यसै गरी 2032 साल मङ्सिर 26 गते दोस्रो संशोधन, 32 साल मङ्सिर 26 गते दोस्रो संशोधन र 37 साल पौष 1 गते चाहिँ तेस्रो संशोधन भएको थियो। र यो संविधानमा चाहिँ 20वटा भाग रहेका थिए भने 97 धारा र 6वटा चाहिँ अनुसूचीहरू रहेका थिए। 20 भाग, 97 धारा र 6वटा अनुसूचीहरू भएको चाहिँ नेपालको संविधान 2019 46 सालको जनआन्दोलन अघिसम्म चाहिँ चलेको रहेछ। 2019 सालको संविधान चाहिँ 46 सालको जनआन्दोलन अघिसम्म चलेको थियो र त्यसपछि चाहिँ 2047 सालमा चाहिँ नेपाल अधिराज्यको संविधान 2047ले चाहिँ यसलाई चाहिँ विस्थापित गरेको थियो। र त्यसै गरी अर्को संविधान रहेको छ नेपाल अधिराज्यको संविधान 2047 रहेको छ। जनआन्दोलनको फलस्वरूप चाहिँ निर्दलीय पञ्चायती व्यवस्था 2046 चैत 26 गते चाहिँ धराशायी भयो। 2046 चैत 26 गते निर्दलीय पञ्चायती व्यवस्था चाहिँ धराशायी भएपछि नेपालमा चाहिँ 2047 साल वैशाख 6 गते नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति कृष्णप्रसाद भट्टराईको अध्यक्षतामा 11 सदस्यीय अन्तरिम मन्त्री परिषदको चाहिँ गठन भयो र यस मन्त्री परिषदको कार्यकालमा नेपालको पाँचौं संविधान 2047 सालको संविधान चाहिँ नेपालको पाँचौं संविधानको रूपमा विक्रम सम्वत 2047 साल कार्तिक 23 गतेदेखि शुक्रबारका दिन चाहिँ नेपाल अधिराज्यको संविधान 2047 चाहिँ जारी भयो। 2047 साल कार्तिक 23 गते शुक्रबारका दिन नेपाल अधिराज्यको संविधान चाहिँ जारी भएको थियो। त्यसै गरी 46 सालको ऐतिहासिक जनआन्दोलन मार्फत चाहिँ 30 वर्ष पञ्चायती व्यवस्थाको समाप्तिपछि देशमा नयाँ संविधान निर्माणका निमित्त राजा वीरेन्द्रबाट सर्वोच्च अदालतका न्यायाधीश विश्वनाथ उपाध्यायको अध्यक्षतामा यसमा चाहिँ सर्वोच्च अदालतका न्यायाधीश विश्वनाथ उपाध्यायको अध्यक्षतामा 9 सदस्यीय संविधान सुधार सुझाव आयोग चाहिँ गठन भएको थियो। 9 सदस्यीय राजा वीरेन्द्रबाट सर्वोच्च अदालतका न्यायाधीश विश्वनाथ उपाध्यायको अध्यक्षतामा 9 सदस्यीय संविधान सुधार सुझाव आयोग चाहिँ गठन भएको र त्यसै गरी 2047 वैशाख 28 गते घोषणा गरिएकोमा यसको चाहिँ तीव्र विरोध भएको थियो र यो समितिको चाहिँ सुझाव आयोगको चाहिँ यो आयोगको चाहिँ तीव्र विरोध भएको थियो र 2047 साल जेठ 1 गते प्रधानमन्त्रीको सुझाव बमोजिम मन्त्री परिषदको परामर्शलाई समेत चाहिँ ध्यानमा राखी राजाबाट चाहिँ विक्रम सम्वत 47 जेठ 16 गते 3 महिनाभित्र आफ्नो सुझाव पेश गर्न पुनः विश्वनाथ उपाध्यायको अध्यक्षतामा चाहिँ 9 सदस्यीय संविधान सुझाव आयोग चाहिँ गठन गरिएको थियो। फेरि चाहिँ 2047 साल विरोध आएपछि 2047 साल जेठ 16 गते 3 महिनाभित्र चाहिँ आफ्नो सुझाव पेश गर्न विश्वनाथ उपाध्यायको अध्यक्षतामा रहेको 9 सदस्यीय संविधान सुझाव आयोग गठनलाई चाहिँ यहाँ चाहिँ फेरि गठन गरिएको थियो। विक्रम सम्वत 2047 साल जेठ 16 गते 3 महिनाभित्र आफ्नो सुझाव पेश गर्न चाहिँ पुनः विश्वनाथ उपाध्यायको अध्यक्षतामा चाहिँ 9 सदस्यीय संविधान सुझाव आयोग चाहिँ गठन गरिएको थियो। र त्यसै गरी संवैधानिक राजतन्त्र, यो संविधानको विशेषता यहाँ चाहिँ संविधानको विशेषता अन्तर्गत संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, संसदीय शासन प्रणाली, जनतामा निहित सार्वभौम सत्ता, स्वतन्त्रता, स्वतन्त्र र निष्पक्ष न्यायपालिकालाई चाहिँ अपरिवर्तनीय रूपमा चाहिँ स्थापना गरेको यो संविधानले नागरिकहरूको मौलिक हक र स्वतन्त्रताको संरक्षणमा चाहिँ जोड दिएको थियो। र यो संविधानमा चाहिँ 23 भाग 133 धारा र 3 अनुसूची रहेका थिए। 23 भाग 133 धारा र 3 अनुसूची रहेका थिए। यसमा नागरिकको मौलिक हक, राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू, श्री 5 राज परिषद, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, महाधिवक्ता आदिको चाहिँ व्यवस्था गरिएको थियो। र निम्न यो संविधानका मूलभूत विशेषता अन्तर्गत चाहिँ संविधान देशको मूल कानुनको रूपमा चाहिँ संविधान देशको मूल कानुनको रूपमा चाहिँ स्वीकारिएको। त्यसै गरी सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको, सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको अनि नेपाललाई चाहिँ एक बहुजातीय, बहुभाषिक, प्रजातान्त्रिक, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न हिन्दू संवैधानिक राजतन्त्रात्मक अधिराज्यको रूपमा चाहिँ स्वीकार गरिएको। अनि त्यसै गरी नागरिकका मौलिक हक र अधिकारहरूको चाहिँ व्यवस्था गरिएको।
अनि राज्यका निर्देशक नीति तथा सिद्धान्तहरूको स्पष्ट व्यवस्था गरिएको, कार्यकारिणी अधिकार श्री 5 र मन्त्री परिषदमा चाहिँ रहने व्यवस्था, कार्यकारिणी अधिकार श्री 5 र मन्त्री परिषदमा चाहिँ रहने व्यवस्था। अनि स्वतन्त्र न्यायपालिकाको व्यवस्था गरी न्याय सम्पादन गर्ने अधिकार अदालतले चाहिँ प्रदान गरिएको। अनि राज परिषद, लोकसेवा आयोग, महालेखा परीक्षक, निर्वाचन आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकायको चाहिँ व्यवस्था गरी काम कर्तव्य र अधिकार चाहिँ स्पष्ट व्यवस्था गरिएको। अनि त्यसै गरी राजनीतिक दल सम्बन्धी व्यवस्था गरी 5% महिला उम्मेदवार उठाउनु पर्ने र राष्ट्रिय दलको चाहिँ मान्यता पाउन जम्मा खसेको मतको 3% मत चाहिँ ल्याउनु पर्ने व्यवस्था चाहिँ रहेको थियो यसको विशेषता अन्तर्गत। र सङ्कटकालीन अवस्थाको घोषणा गर्ने अधिकार राजालाई चाहिँ प्रदान गरिएको थियो। सङ्कटकालीन अवस्थाको अधिकार, सङ्कटकालीन अवस्थाको चाहिँ घोषणा गर्ने अधिकार चाहिँ राजामा निहित थियो। र संवैधानिक परिषद र राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था आदि चाहिँ यो संविधानको चाहिँ विशेषता रहेका छन् भने विक्रम सम्वत 2062-63 को जनआन्दोलनको चाहिँ सफलता सँगसँगै यो संविधान पनि चाहिँ निष्क्रिय भएर चाहिँ गएको छ। र त्यसै गरी नेपालको अन्तरिम संविधान 2063 चाहिँ 2047 संविधान 2047 सालको संविधानपछि चाहिँ आएको थियो। र यो संविधान चाहिँ दोस्रो जनआन्दोलनको चाहिँ सफलताको फलस्वरूप नेपालको इतिहासमा पहिलो पटक जनताका तर्फबाट चाहिँ नेपालको अन्तरिम संविधान 2063 माघ 1 गते चाहिँ जारी भएको थियो। 2063 साल माघ 1 गते चाहिँ जारी भयो र नेपाल अधिराज्यको संविधान 2047 पछि छैटौँ संविधानका रूपमा चाहिँ नेपालको अन्तरिम संविधान 2063 चाहिँ जारी भएको। नेपाल अधिराज्यको संविधान 2047 सालपछि यो चाहिँ 63 सालको संविधान भनेको चाहिँ छैटौँ संविधान रहेको थियो र अन्तरिम संविधान 2063 जारी भएको हो। र यस संविधानको मस्यौदा सर्वोच्च अदालतका पूर्व न्यायाधीश एवं 2047 सालको संविधानको मस्यौदा समिति सदस्य लक्ष्मण प्रसाद अर्यालको चाहिँ संयोजकत्वमा पूर्व न्यायाधीश सर्वोच्च अदालतका र एवं 2047 सालको चाहिँ संविधानको मस्यौदा समितिका सदस्य लक्ष्मण प्रसाद अर्यालको संयोजकत्वमा गठित 16 सदस्यीय मस्यौदा समितिले चाहिँ तयार गरेको हो। र 25 भाग 167 धारा भएको यस संविधानमा चाहिँ 25वटा भागहरू रहेका थिए, 167 धारा रहेका थिए भने 4वटा चाहिँ अनुसूची रहेका थिए, 4 अनुसूची रहेका थिए। र यस संविधानलाई चाहिँ अन्तरिम व्यवस्थापिका संसदले विक्रम सम्वत 2063 साल माघ 1 गते राति 11:35 बजे चाहिँ अनुमोदन गर्यो र यो संविधान चाहिँ 13 पटक चाहिँ संशोधन भएको थियो। 63 सालको संविधान चाहिँ 13 पटक चाहिँ संशोधन गरिएको थियो। 2063 सालको संविधानको विशेषता अन्तर्गत चाहिँ नेपालको अन्तरिम संविधान 2063 सालका विशेषता अन्तर्गत चाहिँ दोस्रो जनआन्दोलनको चाहिँ भावना एवं सो आन्दोलनका सहभागी 8 राजनीतिक दलको सामूहिक प्रयासबाट चाहिँ निर्मित नेपालको इतिहासमा चाहिँ पहिलो पटक जनताबाट चाहिँ घोषणा भएको संविधान रहेको थियो। पहिलो पटक चाहिँ जनताबाट घोषणा भएको संविधान। नेपालको सार्वभौम सत्ता एवं राजकीय सत्ता नेपाली जनतामा निहित, सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा चाहिँ निहित हुने भन्ने चाहिँ विशेषता चाहिँ यो संविधान अन्तर्गत चाहिँ रहेको थियो। र नेपाललाई चाहिँ धर्मनिरपेक्ष राष्ट्रको रूपमा चाहिँ स्वीकार गरिएको र कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित, गणतन्त्रको स्थापना, राष्ट्राध्यक्षको रूपमा चाहिँ राष्ट्रपतिको व्यवस्था। 63 सालको संविधानमा चाहिँ राष्ट्रको अध्यक्षको रूपमा चाहिँ राष्ट्रपतिको व्यवस्था भनेर चाहिँ उल्लेख गरिएको थियो। र व्यवस्थापिकाको काम संविधान सभाले गर्ने र संविधान सभाको गठन हुने आधारको व्यवस्था गरी 601 जना सदस्य रहने चाहिँ प्रावधान रहेको थियो। 601 जना सदस्य रहने प्रावधान। र त्यसै गरी राष्ट्रिय मानवाधिकार आयोगलाई चाहिँ संवैधानिक अङ्गका रूपमा चाहिँ मान्यता, मानवाधिकार आयोगलाई चाहिँ संवैधानिक आयोगका रूपमा चाहिँ मान्यता प्रदान गरिएको। त्यसै गरी निर्वाचनका निमित्त दल दर्ता गर्दा कम्तीमा 10,000 मतदाताको चाहिँ समर्थन सहितको चाहिँ हस्ताक्षर आवश्यक पर्ने कुरा। त्यसै गरी प्रधान सेनापतिको नियुक्ति मन्त्री परिषदको सिफारिसमा चाहिँ राष्ट्रपतिले चाहिँ राष्ट्रपतिबाट हुने, प्रधान सेनापतिको नियुक्ति चाहिँ मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुने भन्ने व्यवस्था। अनि प्रधानमन्त्रीको अध्यक्षतामा रक्षा गृह र प्रधानमन्त्रीले तोकेका 3 जना मन्त्री रहने गरी राष्ट्रिय सुरक्षा परिषदको चाहिँ गठन। राष्ट्रिय सुरक्षा परिषदमा चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा रक्षा गृह र प्रधानमन्त्रीले तोकेका 3 जना मन्त्री रहने व्यवस्था चाहिँ राष्ट्रिय सुरक्षा परिषदको गठन अन्तर्गत चाहिँ रहेको छ। यो व्यवस्था चाहिँ उल्लेख गरिएको छ। यो चाहिँ 63 सालको संविधानको विशेषता अन्तर्गत। र संविधान संशोधन व्यवस्थापिका संसदको द्वितीय बहुमतबाट चाहिँ हुने भन्ने कुरा, संविधान संशोधन गर्नु परे व्यवस्थापिका संसदको द्वितीय बहुमतबाट चाहिँ हुन सक्ने भन्ने व्यवस्था विशेषता पनि रहेको छ। र प्रधानमन्त्रीको अध्यक्षतामा प्रधान न्यायाधीश, सभामुख, विपक्षी दलको नेता र प्रधानमन्त्रीले चाहिँ तोकेका 3 जना मन्त्री सहितको संवैधानिक परिषद गठन हुने व्यवस्था, प्रधानमन्त्रीको अध्यक्षतामा प्रधान न्यायाधीश, सभामुख, विपक्षी दलको नेता र प्रधानमन्त्रीले तोकेका 3 जना मन्त्री सहितको संवैधानिक परिषद चाहिँ गठन हुने व्यवस्था, जुनसुकै अदालत, विशेष अदालत, सैनिक या अन्य कुनै अदालत या न्यायिक निकायबाट गरेको सजायलाई मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले माफी, मुल्तवी, परिवर्तन वा कम गर्न सक्ने व्यवस्था पनि चाहिँ 63 सालको संविधानको विशेषता रहेको छ। त्यसै गरी मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले चाहिँ नेपाली राजदूत र अन्य विशेष प्रतिनिधिको नियुक्ति गर्ने, राज्यका तर्फबाट चाहिँ दिइने उपाधि, सम्मान र विभूषण मन्त्री परिषदको सिफारिसमा चाहिँ राष्ट्रपतिबाट प्रदान गरिने, राष्ट्रिय महत्त्व कुनै पनि विषयमा जनमत सङ्ग्रह गर्न सकिने प्रावधान रहेको, जनमत सङ्ग्रहको प्रावधान उल्लेख गरिएको। त्यसै गरी बाधा अड्काउ फुकाउने अधिकार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिमा रहने र त्यसको अनुमोदन 1 महिनाभित्र चाहिँ संसदले गर्ने, यो चाहिँ विशेषता अन्तर्गत चाहिँ नेपालको अन्तिम संविधान 2063 सालको चाहिँ विशेषताहरू रहेका छन्। र त्यसै गरी 72 सालको संविधान नेपालको संविधान भनेर चाहिँ 2072 सालमा चाहिँ नेपालको संविधान चाहिँ जारी भयो। नेपाली जनताले चाहिँ आफ्नो संविधान आफै बनाउने दशकौँ लामो चाहनालाई चाहिँ मूर्त रूप दिँदै दोस्रो संविधान सभाद्वारा निर्माण गरिएको नेपालको संविधान 2072 अशोज 3 गते आइतबारका दिन चाहिँ अशोज 3 गते आइतबार रहेको थियो र आइतबारका दिन चाहिँ जारी भयो। र अशोज 3 गतेदेखि चाहिँ र 72 सालपछि अशोज 3 गते चाहिँ संविधान दिवसको रूपमा चाहिँ हामी हरेक वर्ष अशोज 3 गते संविधान दिवस मनाउने गर्दछौँ। र यस संविधानले चाहिँ बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्था चाहिँ अङ्गीकार गरेको छ। यस संविधानका चाहिँ मूलभूत विशेषता अन्तर्गत चाहिँ विशेषताहरू चाहिँ निम्न बमोजिम रहेका छन्। दोस्रो संविधान सभाले चाहिँ बनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको संविधान राष्ट्रपतिबाट 72 साल अशोज 3 गते चाहिँ जारी भएको। त्यसै गरी नेपालको इतिहासमा पहिलोपल्ट संविधान सभाले निर्माण गरी जारी गरेको संविधान, नेपालको सार्वभौमसत्ता एवं राजकीय सत्ता नेपाली जनतामा निहित, सार्वभौमसत्ता एवं राजकीय सत्ता चाहिँ नेपाली जनतामा निहित। र यो संविधानमा चाहिँ विभिन्न 31वटा मौलिक हकहरूको चाहिँ व्यवस्था गरिएको छ। 31वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ। प्रत्येक नागरिकका लागि चाहिँ 4वटा कर्तव्य तोकेको छ धारा 48मा। र त्यसै गरी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ प्रदेश र स्थानीय तह गरी 3 तहको हुने र नेपालमा चाहिँ 7वटा प्रदेशहरू रहने व्यवस्था गरिएको छ। त्यसै गरी नेपालको चाहिँ राज्य शक्तिको प्रयोग सङ्घ प्रदेश र स्थानीय तहले संविधान तथा कानुन बमोजिम गर्ने व्यवस्था र सङ्घ प्रदेश र स्थानीय तह बीच राज्य शक्तिको बाँडफाँड गरिएको छ। अनि राष्ट्राध्यक्षको रूपमा चाहिँ राष्ट्रपति रहने, राष्ट्रको अध्यक्षको रूपमा राष्ट्रपति रहने व्यवस्था, नेपालको कार्यकारिणीको अधिकार यो संविधान र कानुन बमोजिम मन्त्री परिषदमा निहित रहने व्यवस्था, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक फरक लिङ्ग वा समुदायको प्रतिनिधित्व हुने गरी गर्नुपर्ने व्यवस्था, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक फरक लिङ्ग वा समुदायको चाहिँ प्रतिनिधित्व हुने गरी गर्नुपर्ने व्यवस्था र 275 सदस्य प्रतिनिधि सभा, 275, 275 सदस्य चाहिँ प्रतिनिधि सभा, 59 सदस्य राष्ट्रसभा नामका चाहिँ दुई सदनसहितको एक सङ्घीय व्यवस्थापिकाको चाहिँ व्यवस्था रहेको छ। र त्यसै गरी सङ्घीय सदनमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य सङ्ख्याको कम्तीमा चाहिँ 1/3 सदस्य महिला हुनुपर्ने प्रावधान, सङ्घीय संसदमा निर्वाचित गर्ने, सङ्घीय संसदमा चाहिँ प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य सङ्ख्याको कम्तीमा 1/3 सदस्य चाहिँ महिला हुनुपर्ने प्रावधान रहेको। त्यसै गरी प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला हुने गरी निर्वाचन गर्नुपर्ने व्यवस्था गरिएको।
अनि त्यसै गरी राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष मध्ये एकजना महिला हुने गरी निर्वाचन गर्नुपर्ने व्यवस्था। अनि प्रधानमन्त्री नियुक्त भएको पहिलो 2 वर्षसम्म र एकपटक राखेको अविश्वासको प्रस्ताव असफल भएको एक वर्षभित्र चाहिँ अविश्वासको प्रस्ताव चाहिँ पेश गर्न नपाउने व्यवस्था। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौमसत्ताको प्रतिकूल हुने गरी संविधान संशोधन गर्न नसकिने। अनि त्यसै गरी प्रदेशको कार्यकारिणी अधिकार र संविधान प्रदेश कानुन बमोजिम प्रदेश मन्त्री परिषदमा निहित हुने। प्रत्येक प्रदेशमा नेपाल सरकारको प्रतिनिधिको रूपमा राष्ट्रपतिद्वारा नियुक्त प्रदेश प्रमुख रहने, प्रदेश प्रमुखलाई चाहिँ राष्ट्रपतिले नियुक्त गर्ने। त्यसै गरी प्रदेशको मन्त्री परिषद मुख्यमन्त्रीको अध्यक्षतामा चाहिँ गठन हुने। प्रदेशको व्यवस्थापिका एक सदनात्मक हुने र यसको नाम प्रदेश सभा रहने। त्यसै गरी प्रदेश सभाका 60% सदस्य पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम र 40% सदस्य समानुपातिक निर्वाचन प्रणाली बमोजिम चाहिँ निर्वाचित हुने व्यवस्था रहेको छ। त्यसै गरी स्थानीय तहको कार्यकारिणी अधिकार यो संविधान र सङ्घीय कानुनको अधीनमा रही गाउँपालिका वा नगरपालिकामा निहित हुने। जिल्लाभित्रका गाउँपालिका र नगरपालिकाहरू बीच समन्वय गर्न जिल्ला सभाको व्यवस्था गरिएको। त्यसै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगहरूको चाहिँ व्यवस्था। नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुने र देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा तोकिएको। त्यसै गरी राष्ट्रिय महत्त्व कुनै पनि विषयमा जनमत सङ्ग्रहबाट चाहिँ निर्णय लिन सक्ने व्यवस्था चाहिँ गरी विभिन्न चाहिँ नेपालको संविधानको चाहिँ वर्तमान संविधानको चाहिँ विशेषता अन्तर्गत चाहिँ रहेका छन्। त्यसै गरी नेपालको संविधान चाहिँ उल्लेखित मौलिक हक र कर्तव्य अन्तर्गत चाहिँ नेपालको संविधानको भाग 3 मा चाहिँ निम्नअनुसारको चाहिँ मौलिक हक र कर्तव्यहरूको चाहिँ व्यवस्था गरिएको छ। भाग 3 मा चाहिँ मौलिक हक र कर्तव्यको चाहिँ व्यवस्था गरिएको छ भने 31वटा मौलिक हकहरू चाहिँ रहेका छन्। धारा 16 मा चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हक चाहिँ व्यवस्था गरिएको छ। धारा 17 मा स्वतन्त्रताको हक, 18 मा चाहिँ समानताको हक, त्यसै गरी सञ्चारको हक चाहिँ धारा 19 मा, न्याय सम्बन्धी हक धारा 20 मा, अपराध पीडितको हक धारा 21 मा, यातना विरुद्धको हक धारा 22 मा, त्यसै गरी निवारक नजरबन्द विरुद्धको हक धारा 23 मा, छुवाछुत तथा भेदभाव विरुद्धको हक धारा 24 मा, सम्पत्तिको हक धारा 25 मा, धार्मिक स्वतन्त्रताको हक 26, सूचनाको हक धारा 27, गोपनीयताको हक धारा 28, शोषण विरुद्धको हक धारा 29, स्वच्छ वातावरणको हक धारा 30, शिक्षा सम्बन्धी हक रहेको छ धारा 31 मा, भाषा तथा संस्कृति हक धारा 32 मा, रोजगारीको हक धारा 33, श्रमको हक धारा 34, स्वास्थ्य सम्बन्धी हक धारा 35, खाद्य सम्बन्धी हक धारा 36, आवासको हक 37, महिलाको हक 38, बालबालिकाको हक 39, त्यसै गरी दलितको हक धारा 40, ज्येष्ठ नागरिकको हक धारा 41, सामाजिक न्यायको हक धारा 42, सामाजिक सुरक्षाको हक धारा 43, उपभोक्ताको हक धारा 44, अनि त्यसै गरी देश निकाला विरुद्धको हक धारा 45 र संवैधानिक उपचारको हक भन्ने चाहिँ धारा 46 मा चाहिँ व्यवस्था गरिएको छ। त्यसै गरी सङ्घीय शासकीय स्वरूप अन्तर्गत चाहिँ नेपालको संविधानमा चाहिँ अनुसूची 5 देखि अनुसूची 9 सम्म चाहिँ सङ्घ प्रदेश स्थानीय तहका चाहिँ एकल तथा साझा अधिकारहरूको सूचीको चाहिँ व्यवस्था गरिएको छ र ती सूचीहरू चाहिँ निम्नानुसार चाहिँ उल्लेख गरिएको छ। अनुसूची 5 मा धारा 57 को उपधारा 1 र धारा 109 सँग सम्बन्धित चाहिँ सङ्घको अधिकार सूचीहरू रहेको छ। अनुसूची 5 मा सङ्घको चाहिँ अधिकार चाहिँ रहेका सूचीहरू चाहिँ निम्न बमोजिम रहेको छ। पहिलोमा चाहिँ विषयहरू भनेको रक्षा र सेना सम्बन्धी विषय चाहिँ सङ्घको अधिकार अन्तर्गत रहने। त्यसै गरी रक्षा र सेना सम्बन्धीमा चाहिँ राष्ट्रिय एकता र भौगोलिक अखण्डताको संरक्षण, राष्ट्रिय सुरक्षा सम्बन्धी, त्यसै गरी युद्ध र प्रतिरक्षा सम्बन्धी अनि हात हतियार, खरखजाना, कारखाना तथा उत्पादन सम्बन्धी, अनि केन्द्रीय प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय गुप्तचर तथा अनुसन्धान, शान्ति सुरक्षा, यो सबै चाहिँ सङ्घको अधिकार अन्तर्गत रहने। केन्द्रीय योजना, केन्द्रीय बैङ्क, वित्तीय नीति, मुद्रा र बैङ्किङ, मौद्रिक नीति, विदेशी अनुदान, सहयोग र ऋण, यो सहयोग र ऋण पाँचौँ चाहिँ यो चाहिँ सङ्घको अधिकार अन्तर्गत। त्यसै गरी छैटौँमा चाहिँ परराष्ट्र तथा कूटनीतिक मामिला, परराष्ट्र तथा कूटनीतिक मामिला, अन्तर्राष्ट्रिय सम्बन्ध र संयुक्त राष्ट्र सम्बन्धी। त्यसै गरी सातौँमा अन्तर्राष्ट्रिय सन्धि वा सम्झौता, सुपुर्दगी, पारस्परिक कानुनी सहायता र अन्तर्राष्ट्रिय सीमा नदी। अनि त्यसै गरी दूरसञ्चार, रेडियो फ्रिक्वेन्सीको चाहिँ बाँडफाँड, रेडियो टेलिभिजन र हुलाक, अनि भन्सार अन्तशुल्क, मूल्य वृद्धि कर, संस्थागत आयकर, व्यक्तिगत आयकर, पारिश्रमिक कर, राहदानी शुल्क, भिसा शुल्क, पर्यटन दस्तुर, सेवा शुल्क दस्तुर, दण्ड जरिवाना। अनि त्यसै गरी सङ्घीय निजामती सेवा, न्याय सेवा र अन्य सरकारी सेवा, अनि जलस्रोतको संरक्षण र बहुआयामिक उपयोग सम्बन्धी नीति र मापदण्ड। त्यसै गरी अन्तर्देशीय तथा अन्तरप्रदेश विद्युत प्रसारण लाइन, केन्द्रीय तथ्याङ्क, राष्ट्रिय र अन्तर्राष्ट्रिय मानक र गुणस्तर, केन्द्रीय तथ्याङ्क। त्यसै गरी केन्द्रीय स्तरका चाहिँ ठुला विद्युत, सिँचाइ र अन्य आयोजना तथा परियोजनाहरू। अनि त्यसै गरी केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालय। त्यसै गरी स्वास्थ्य नीति, स्वास्थ्य सेवा, स्वास्थ्य मापदण्ड, गुणस्तर र अनुमान, गुणस्तर र अनुगमन, राष्ट्रिय विशिष्ट सेवा प्रदायक अस्पताल, परम्परागत उपचार सेवा, सरुवा रोग नियन्त्रण आदि। त्यसै गरी चाहिँ सङ्घीय संसद, सङ्घीय कार्यपालिका, स्थानीय तह सम्बन्धी चाहिँ मामिला, विशेष संरचना। त्यसै गरी अन्तर्राष्ट्रिय व्यापार, विनिमय, बन्दरगाह, क्वारेन्टाइन अनि हवाई उड्डयन, अन्तर्राष्ट्रिय विमानस्थल, राष्ट्रिय यातायात नीति, रेल तथा राष्ट्रिय लोकमार्गको व्यवस्थापन, सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत तथा न्याय प्रशासन सम्बन्धी कानुन, नागरिकता, राहदानी, भिसा अध्यागमन, आणविक ऊर्जा, वायुमण्डल र अन्तरिक्ष सम्बन्धी चाहिँ व्यवस्थाहरू। त्यसै गरी बौद्धिक सम्पत्ति अन्तर्गत चाहिँ पेटेन्ट, डिजाइन, ट्रेडमार्क र प्रतिलिपि अधिकार समेत, नापतौल, खनी उत्खनन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वातावरण व्यवस्थापन, राष्ट्रिय निकुञ्ज, वन जङ्गल आरक्षण तथा सीमा क्षेत्र, राष्ट्रिय वन नीति, कार्बन सेवा, त्यसै गरी बिमा नीति, धितोपत्र, सहकारी नियमन, अनि भूउपयोग नीति, बस्ती विकास नीति, पर्यटन नीति, वातावरण अनुकूलन, त्यसै गरी फौजदारी देवानी कानुनको निर्माण, सुरक्षित छापाखाना, सामाजिक सुरक्षा र गरिबी निवारण, संवैधानिक निकायहरू, राष्ट्रिय महत्त्वका आयोगहरू, पुरातात्विक महत्त्वका स्थान र प्राचीन स्मारक, सङ्घ प्रदेश स्थानीय तहको अधिकारको सूचीमा वा साझा सूचीमा चाहिँ उल्लेख नभएका महत्त्वपूर्ण कुरा, सङ्घ प्रदेश स्थानीय तहको चाहिँ अधिकारको सूचीमा वा साझा सूचीमा चाहिँ उल्लेख नभएको कुनै विषय तथा यो संविधान र सङ्घीय कानुनमा चाहिँ नतोकिएको विषय सबै अंश यस्तो विषयहरू चाहिँ सङ्घको अधिकार अन्तर्गत रहने भने चाहिँ 35वटा चाहिँ सङ्घको चाहिँ अधिकारहरू रहेको छ, 35वटा। त्यसै गरी अनुसूची 6 अन्तर्गत चाहिँ धारा 57 को धारा 2, धारा 162 को धारा 4, धारा 197, धारा 231 को उपधारा 3, धारा 232 को उपधारा 7, 274 धाराको उपधारा 4 र धारा 296 को उपधारा 4 सँग सम्बन्धित चाहिँ अनुसूची 6 मा चाहिँ प्रदेशको चाहिँ अधिकारको सूचीहरू चाहिँ रहेको छ। यस अन्तर्गत चाहिँ प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा, त्यसै गरी नेपाल राष्ट्र बैङ्कको नीति अनुरूप वित्तीय संस्थाहरूको सञ्चालन, सहकारी संस्था, केन्द्रको समितिमा वैदेशिक अनुदान र सहयोग, रेडियो, एफएम, टेलिभिजन सञ्चालन, घर जग्गा र स्टेसन शुल्क, सवारी साधन कर, मनोरञ्जन कर, विज्ञापन कर, पर्यटन कृषि आयकर, पर्यटन कृषि आयमा कर, सेवा शुल्क, दस्तुर, दण्ड जरिवाना, त्यसै गरी प्रदेश निजामती सेवा र अन्य सरकारी सेवा, प्रदेश तथ्याङ्क, प्रदेश स्तरको चाहिँ विद्युत, सिँचाइ र खानेपानी सेवा, परिवहन, अनि प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय, सङ्ग्रहालय, स्वास्थ्य सेवा, अनि प्रदेश सभा, प्रदेश मन्त्री परिषद सम्बन्धी, अनि प्रदेशभित्रको व्यापार, प्रदेश लोकमार्ग, प्रदेश अनुसन्धान ब्युरो, प्रदेश सरकारी कार्यालयहरूको भौतिक व्यवस्थापन र अन्य आवश्यक विषय, प्रदेश लोकसेवा आयोग, भूमि व्यवस्थापन, जग्गाको अभिलेख, खानी अन्वेषण र व्यवस्थापन, खानीको अन्वेषण र व्यवस्थापन, त्यसै गरी भाषा, लिपि, संस्कृति, ललित कला र धर्मको संरक्षण र प्रयोग, प्रदेशभित्रको राष्ट्रिय वन, जल उपयोग तथा वातावरण व्यवस्थापन, कृषि तथा पशु विकास, कल कारखाना, औद्योगिकरण, व्यापार व्यवसाय, यातायात र गुठी व्यवस्थापन गरी चाहिँ 21वटा चाहिँ अधिकारहरू चाहिँ प्रदेश अन्तर्गत चाहिँ अधिकारहरू रहेको छ अनुसूची 6 मा 21वटा। र अनुसूची 7 मा चाहिँ सङ्घ र प्रदेशको साझा अधिकारहरूको सूची रहेको छ अनुसूची 7 मा। विषय अन्तर्गत चाहिँ फौजदारी तथा देवानी कार्यविधि र प्रमाण र शपथ कानुनी मान्यता, सार्वजनिक कार्य, अभिलेख र न्यायिक प्रक्रिया, त्यसै गरी आवश्यक वस्तु तथा सेवाको आपूर्ति, वितरण, मूल्य नियन्त्रण, गुणस्तर र अनुगमन, देशको सुरक्षासँग सम्बन्धित विषयमा चाहिँ निवारक नजरबन्द, कारागार तथा हिरासत व्यवस्थापन र शान्ति सुरक्षाको व्यवस्था, एक प्रदेशबाट अर्को प्रदेशमा अभियुक्त थुनुवा र कैदीको चाहिँ स्थानान्तरण, त्यसै गरी पारिवारिक मामिला, विवाह सम्पत्ति हस्तान्तरण, सम्बन्ध विच्छेद, लोपोन्मुख टुहुरा, धर्मपुत्र धर्मपुत्री उत्तराधिकार र संयुक्त परिवार, धर्मपुत्र र धर्मपुत्री सम्बन्धी अधिकार पनि सङ्घ र प्रदेशको साझा अधिकार अन्तर्गत पर्दो रहेछ। त्यसै गरी चाहिँ सम्पत्तिको प्राप्ति, अधिग्रहण र अधिकारको सिर्जना, करार, सहकारी, साझेदारी र एजेन्सी सम्बन्धी, टाटपल्टेको दामासाही सम्बन्धी, औषधि र विषादी, योजना, परिवार नियोजन र जनसङ्ख्या व्यवस्थापन, सामाजिक सुरक्षा र रोजगारी, ट्रेड युनियन, औद्योगिक विवादको समाधान, श्रमिकका हक अधिकार र विवाह सम्बन्धी कार्य, कानुन व्यवसाय, लेखा परीक्षण, इन्जिनियरिङ, चिकित्सा, आयुर्वेदिक चिकित्सा, पशु चिकित्सा, आम्ची र अन्य पेसा, प्रदेश सीमा, नदी, जलमार्ग, वातावरण संरक्षण, जैविक विविधता र सञ्चार माध्यम सम्बन्धी, उद्योग तथा खनिज र भौतिक पूर्वाधार, क्यासिनो र चिट्ठा, अनि त्यसै गरी प्राकृतिक तथा गैर प्राकृतिक विपद पूर्व तयारी, उद्धार तथा राहत र पुनर्लाभ, पर्यटन, खानेपानी र सरसफाइ, चलचित्र, सिनेमा हल, खेलकुद, बिमा व्यवसाय सञ्चालन र व्यवस्थापन, त्यसै गरी गरिबी निवारण र औद्योगिकरण, साझा अधिकार अन्तर्गत गरिबी निवारण र औद्योगिकरण, वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि र मानव संसाधन विकास, त्यसै गरी अन्तर्प्रादेशिक रूपमा फैलिएको जङ्गल, हिमाल, वन संरक्षण क्षेत्र, जल उपयोग, भूमिनीति र सो सम्बन्धी कानुन र रोजगारी र बेरोजगार सहायता सम्बन्धी चाहिँ अधिकारका विषय अन्तर्गत गरी 25वटा चाहिँ साझा अधिकारहरू रहेका छन् सङ्घ र प्रदेशका। र त्यसै गरी अनुसूची 8 मा चाहिँ स्थानीय तहको अधिकारहरूको सूचीहरू रहेको छ। नगर प्रहरी, सहकारी संस्था, एफएम सञ्चालन, स्थानीय कर अन्तर्गत चाहिँ सम्पत्ति कर, घर बहाल कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, सेवा शुल्क दस्तुर, त्यसै गरी पर्यटन शुल्क, विज्ञापन कर, व्यवसाय कर, भूमि कर, भूमि कर अन्तर्गत चाहिँ मालपोत, दण्ड जरिवाना, मनोरञ्जन कर, मालपोत सञ्चालन, त्यसै गरी स्थानीय सेवाको व्यवस्थापन, स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलन, स्थानीय स्तरका चाहिँ विकास आयोजना र तथा परियोजनाहरू, आधारभूत र माध्यमिक शिक्षा, आधारभूत र माध्यमिक शिक्षा चाहिँ स्थानीय तहको अधिकार अन्तर्गत रहेको छ। आधारभूत र माध्यमिक शिक्षा, आधारभूत स्वास्थ्य र सरसफाइ, स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण र जैविक विविधता, त्यसै गरी स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक, सिँचाइ, गाउँसभा, नगरसभा, जिल्ला सभा, स्थानीय अदालत, मेलमिलाप र मध्यस्थताको चाहिँ व्यवस्था, स्थानीय अभिलेख व्यवस्थापन, घर जग्गा धनी पूर्जा वितरण, यो वितरण कार्य चाहिँ स्थानीय अधिकार अन्तर्गत। त्यसै गरी कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापन, पशु स्वास्थ्य, सहकारी अनि ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र अशक्तहरूको व्यवस्थापन, बेरोजगारको तथ्याङ्क सङ्कलन, त्यसै कृषि प्रसारको व्यवस्थापन, सञ्चालन, नियन्त्रण, खानेपानी, सानो जलविद्युत आयोजना, वैकल्पिक ऊर्जा अनि विपद व्यवस्थापन पनि स्थानीय तहको अधिकार सूची अन्तर्गत रहेको छ। अनि त्यसै गरी जलाधार संरक्षण, जलाधार वन्यजन्तु, खाने तथा खनिज पदार्थको संरक्षण र भाषा, संस्कृति र ललित कलाको संरक्षण र विकास अन्तर्गत गरी 22वटा चाहिँ अधिकारहरू चाहिँ स्थानीय तहलाई चाहिँ रहेको छ। भने अनुसूची 9 मा चाहिँ सङ्घ प्रदेश स्थानीय तहको चाहिँ तिनै तहको अधिकार, साझा अधिकारको सूचीहरू रहेको छ। साझा सूचीहरू तिनै तह, सङ्घ प्रदेश स्थानीय तहको। पहिलो चाहिँ सहकारी, शिक्षा, खेलकुद र पत्रपत्रिका, त्यसै गरी स्वास्थ्य, कृषि, विद्युत, खानेपानी, सिँचाइ जस्ता सेवाहरू, त्यसै गरी सेवा शुल्क दस्तुर, दण्ड जरिवाना तथा प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, पर्यटन शुल्क, वन जङ्गल, वन्यजन्तु, चराचुरुङ्गी, जल उपयोग, वातावरण, पर्यावरण तथा जैविक विविधता, खानी तथा खनिज, विपद व्यवस्थापन साझा सूची अन्तर्गत पनि रहेको छ। अनि त्यसै गरी सामाजिक सुरक्षा र गरिबी निवारण, व्यक्तिगत घटना, जन्म मृत्यु विवाह र तथ्याङ्क, पुरातत्व, प्राचीन स्मारक र सङ्ग्रहालय, सुकुम्बासी व्यवस्थापन। सुकुम्बासी व्यवस्थापन चाहिँ सङ्घ प्रदेश स्थानीय तहको चाहिँ साझा अधिकार अन्तर्गत चाहिँ रहेको छ। त्यसै गरी प्राकृतिक स्रोतबाट चाहिँ प्राप्त रोयल्टी, सवारी साधन अनुमति, सवारी साधन अनुमति गरी चाहिँ 15वटा चाहिँ अधिकारहरू सङ्घ प्रदेश र स्थानीय तहको चाहिँ साझा अधिकार अन्तर्गत रहेका छन्। र आजको चाहिँ हाम्रो चाहिँ संविधान दिवसको अवसरमा चाहिँ हामीले चाहिँ वर्तमान संविधानसम्मको चाहिँ मूलभूत कुराहरू चाहिँ हेऱ्यौँ। र यो हाम्रो चाहिँ वर्तमान संविधान नेपाल संविधान 2072 अन्तर्गत रहेका चाहिँ अन्य कुराहरू चाहिँ हामी अर्को भिडियोमा चाहिँ हेर्नेछौँ। र आजको लागि चाहिँ हाम्रो चाहिँ लोकसेवा ज्ञानकुञ्ज च्यानललाई चाहिँ हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।